आयुष एलीजे विवादमा सबैभन्दा धेरै गल्ती कसको? मेरो नजरमा यी तीनजनाको गल्ती छ। नम्बर 3 नानु सिंह ठकुरी। पहिलो भिडियोसम्म चाहिँ ठिकै लागेको थियो मलाई, जुन सेकेन्ड भिडियो आइसके पछाडि चाहिँ उहाँले यो सब दुईवटा कारणले गर्दै हुनुहुन्छ। कि त उहाँलाई पपुल्यारिटी चाहिएको छ, भ्युज र चर्चा चाहिएको छ, कि त उहाँले आफ्नो छोराको गल्ती चाहिँ लुकाउन खोज्दै हुनुहुन्छ, जुन ठिकै छ। एउटा आमा भइसकेपछि आफ्नो छोरालाई गाली गरेको हेर्न नसकेर चाहिँ उहाँले त्यो सबै कुराहरू चाहिँ उहाँले कुरा घुमाएको हुनसक्छ। तर जुन उहाँले चाहिँ नेपाली अडियन्सलाई टार्गेट गरेर जुन तथानाम भन्नुभएको छ त्यो कुरा चाहिँ गलत हो। त्यो चाहिँ उहाँले कुनै पनि हालतमा गर्नु हुँदैन, किनकि उहाँलाई नै सपोर्ट गर्नलाई त्यो जनताको लहर चाहिँ उर्लिएको थियो, जसको उहाँले अहिले चित्त दुखाउनु भएको छ। यो चाहिँ ठुलो गल्ती उहाँबाट भएको छ। नम्बर 2 स्वयं आयुष एलीजे, जुन उहाँहरूले गल्ती गरिसक्नुभयो त्यो उहाँहरूले अझै पनि स्वीकार गर्नुभएको छैन। चाहे जानेर होस् चाहे नजानेर होस्, आयुषले आफ्नो ममलाई चाहिँ नराम्रो भनेकै हो, जुन कुरा उहाँले अझै पनि स्वीकार्न तयार हुनुहुन्न र उहाँले अझै मेरो आमालाई तिमीहरूले पालिदिने हो भन्दै अब के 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 भन्नुभएको छ होइन। उहाँहरू चाहिँ अझै नेपाली जनताहरूलाई नै गाली गर्नतर्फ हुनुहुन्छ। जुन एलिजेले पछिल्लो भिडियो त देखिसक्नु भयो, नेपालीहरूलाई के के भनेको छ उसले होइन। एलिजेले आफ्नो प्राइभेट लाइफलाई सोसियल मिडियामा ल्याउने पनि उहाँहरू नै होइन। अहिले किन पब्लिकहरू बोल्यो भनेर चाहिँ उहाँहरूले भन्नै मिल्दैन, कि त उहाँहरूले आफ्नो लाइफ प्राइभेट राख्न सक्नु पर्थ्यो होइन। डे वानदेखि नै उहाँहरूको लाइफ त पब्लिक मेटेरियल भइरहेछ। अहिले आएर चाहिँ आफ्नो गल्ती पनि नस्वीकार्ने र उल्टै नेपालीहरूलाई चाहिँ गाली गर्ने जुन ठुलो गल्ती उहाँहरूले गर्नुभएको छ। र नम्बर 3मा चाहिँ म ठुलो गल्ती कसको देख्छु भने नेपाली जनताको। यस्ता मान्छेहरूलाई चाहिँ भाउ दिएर आफ्नो अमूल्य समय खर्चेर होइन एकदम शिरमा चढाएर राख्नु भएको छ, जसको प्रतिफल चाहिँ अहिले तपाईँले देखिराख्नु भएको छ होइन। त्यही भएर हामीले चाहिँ बुझ्नु पर्यो, हामीले हाम्रो समय केमा खर्चिने, अरूको प्राइभेट लाइफको बारेमा जान्नलाई हामीलाई किन त्यति धेरै उत्सुकता होइन। लाखौँ भ्युवर्स चाहिँ बसिरहेको हुन्छ उनीहरूको लाइफमा, के पाइन्छ त्यहाँ बसेर? अहिले आएर उल्टै भनाइ खाइराख्नु भएको छ होइन नेपालीहरूले। सो यो कुरामा चाहिँ अलिक सचेत हुनु पर्यो। त्यही भएर म ठुलो गल्ती चाहिँ यहाँ म नेपाली जनताकै देख्छु, जसले चाहिँ उहाँहरूलाई यति धेरै प्रायोरिटी दिएर चाहिँ त्यो एउटा हाइटमा राख्नुभयो र धेरै उम्लिएपछि पोखिन्छ नै होइन, जुन हुनु थियो। र अझै पनि मान्छेहरू त्यही लाइभमा झुमिराख्नु भएको छ। अस्ति भर्खर नानु सिंहको सेकेन्ड भिडियोको मैले स्क्रिनसट हेर्दै थिएँ, 30,000 मान्छेले त उहाँको भिडियो हेरेर बसिरहेको थिए होइन। कति धेरै फुर्सद हामीलाई यो कुराहरूमा। त्यही भएर जुन दिन हामीले यी कन्टेन्टहरूलाई हामीले इग्नोर गर्छौँ नि, त्यो दिन चाहिँ सबै ठिक हुन्छ जस्तो लाग्छ। त्यही भएर हामी आफै सचेत हुनुपर्ने चाहिँ देखिन्छ है त। Okay, thank you.